कति केजी बिक्री गर्नुहुन्छ अरे दिनमा?
दिनमा हजुरको कहिले काहीँ 30-35 वटा पनि पुग्छ, कहिले केजी।
30-35 केजी?
कहिले तपाईँको 40 पनि पुग्छ।
11 हाफ कति जान्छ यो? कसले चाहिँ बढी खान्छ अरे?
आइमाहरू, महिलाहरूले।
महिलाहरूले बढी खानुहुन्छ होइन? यो एक हाफ चाउमिन भर्खरै देखाएँ मैले होइन, यो दिएपछि कति हाफ चाउमिन खान सक्दछु? यो एक हाफ हो है।
देशमा चुनावी माहौल चलिरहेको छ। यही माहौलमा म पनि डोटी आइपुगेको छु।
ल, यतिखेर म चाहिँ यो दिपाइलबाट माथि तिखातिर छु।
आफ्नै गृह जिल्ला घरमा आएको समयको सदुपयोग गर्दै साथीहरूसँग नजिकैको छोटो यात्रा गरेको थिएँ।
यो पछाडि देखिरहनु भएको भवन चाहिँ आदर्श गाउँपालिका कार्यालय, यो मौवा भन्ने ठाउँमा छ। यो बाघलाई बाख्रा राखीबाट खुवाउनु पर्ने खास केलाई? ल, यो मौवाको बजारमा छेउमा अहिले हाम्रो सबै बुवाहरू बाजेहरू पनि हुनुहुन्छ। पछाडिको देखिरहनु भएको यो हस्पिटल बनिरहेको रहेछ नयाँ। लालीगुराँस है गाइज, डोटी दिपायलको लालीगुराँस।
यो पटक दिपायल नजिकैको गाउँ तिखा र आदर्श गाउँपालिकाको केन्द्र मौवासम्मको भिजिट गरेको थिएँ। रमाइलो छ, हेर्नुहोला है त। दिपायलबाट आधा घन्टाको दूरीमा रहेको छ तिखा गाउँ। यो गाउँ डाँडामा बसालिएको गाउँ हो। यहाँबाट दिपायलको फाँट, सेती नदी अनि दिपायल एयरपोर्ट सबै भूगोलको दृश्य देखिन्छ। अहिले यो बाटो पनि कालोपत्रे भएकोले सजिलै छिटै यहाँ पुग्न सकिने रहेछ। केही समय तिखा गाउँको दृश्य कैद गरेर अझै माथि लाग्छौँ र केही समयमै भुँड नामक स्थानमा पुग्छौँ।
ल, यतिखेर म चाहिँ यो दिपायलबाट माथि तिखातिर छु। तिखातिर भन्दा माथि भुँड भन्ने ठाउँमा छु। भुँड बगर होइन। पहिला म आउँदाखेरि चाहिँ यो एकदम अफ रोड थियो। यताबाट भेलसडा जाँदाखेरि चाहिँ यो गाउँहरू देखाउँदाखेरि फर्किँदाखेरि बाटो एकदम अफ रोड, यहाँबाट धुलो धुलो बाटो पनि हिँडेको छु, मेरो अनुभव छ। तर अहिले चाहिँ पिच भए भएर फिलिली तरिकाले आउनु सकिँदो रहेछ। तल गर्मी, माथि चाहिँ चिसो ठाउँ। अब यो भुँडको बारेमा हाम्रो यहाँ दाजु त भनेन, दाजु भेटिरहेछन्। डोटेली भाषामा म बोल्दछु होइन, कतिको बुझ्यौ नै बुझ्यौ थाहा नै थिएन। यो भुँडको अर्थ चाहिँ अलिकति खतरनाक रहेछ यहाँ। भुँड चाहिँ केलाई रह्यो हो खासमा नाम?
त्यो भुँड भनेको यी केलाई बनाएको हो हजुर? अब पहिला अब केही थाहा थिएन। अब भन न, हामीले अब भुँड बगर भन्न सुन्यौँ। त्योभन्दा हजुर कुरा सकिन्।
बगर चाहिँ खास के हो त?
बगर बाघको।
बाघको बगर?
बाघको बगर पहिला बनाएको। यस्तो बगर बनाएको। अब उही बतमा पाठो राख्ने, त्यहाँ पछि बाघ आउने, त्यहाँलाई उसलाई मार्ने, त्यस्तो होला पहिला पहिलाको, त्यस्तो थियो।
भन्नाले आजभोलि नै बाघ आउँछ?
आजभोलि पनि आला नि, आजभोलि त अब जङ्गलतिर छ, कहिले केही छैन ठाउँ।
हो? भयङ्कर खतरनाक मान्छे रहेछन्। बाघलाई एक ठाउँमा राखेबाट, बाख्रालाई एक ठाउँमा
राखेबाट। राख्ने, भित्रै बनाएको। यस्तो भित्र बनाएर यस्तो दुई बनाएको, भित्र बाहिर बाटो एउटै बनाएको। भित्र पाठाको नि यहाँ खन्न बनाएको, मिमाउने भयो ऊ राति। यहाँ छ भनेर अब पस्यो, यहीभन्दा माथि नजान सक्ने भयो। यहाँ तलै रह्यो, यहाँबाट आएपछि ठ्याक्क जेबाला जस्तो हुने भयो, घ्वाक्क ऊ ढुङ्गो घ्वास्स तल झरिजाने भयो।
ए।
त्यो द्वार लागेको भयो।
यो बाघलाई बाख्रा राखीबाट खुवाउनु पर्ने खास केलाई?
अनि त्यो उहिले अब केलाई मान्छे खाने यताउति हुने, बाघ यताउति हान्ने, मान्छेलाई खान्छ, यताउति गर्छ।
ए, गाउँ पत्थाबाट रोक्दालाई चाहिँ होइन, बाख्रो राखीबाट उहाँलाई।
यो बाटा हुन्छ, गुहान भयो यो। यिनी गुहानमा बनाएका भए त्यस्ता।
ए, ओल्देर पोल्देर बस्ती त नयाँ थिएन अहिले त, के भयो खास?
क्याको?
यहाँ घर मात्र छ, खाली छ त?
पछाडिपट्टि?
यो घर? यो त यो तलतिर गएको छ, माथितिर।
यहाँ वल्तिर पल्तिर गाउँ कहाँ छ अहिले यहाँ?
गाउँ यहाँ छ, भारीकोट भन्ने ठाउँ।
कति घर छन् यहाँ?
भारीकोट त छन् क्या, अब 200।
200 घर छन्? हो र, यहाँलाई लगलाई हो?
लगै हो नि, निकै।
ए, ल, यस्तो ठाउँ कहीँ देख्नु भएको थियो भने चाहिँ भन्नु होला, होइन? यो गाउँलाई चाहिँ बाघबाट बचाउनको लागि धेरै बाघ आउने भएर बाख्रा ठ्याक्क चाराको रूपमा राखेर त्यहीँबाट खाएर जाओस् भन्नलाई, होइन? यो
हामीलाई नआओस्,
मान्छेलाई चाहिँ नखाओस् भन्नको लागि चाहिँ। भयङ्कर बवाल रहेछ यो चाहिँ। अब
उहिलेका के हुन् के हुन् बुद्धिजीवी मान्छे, उस्तो बनाएको भयो। आखिरी उयो त यस्तो जेवाला जस्तो बनाएको, त्यहाँ डोर हाल्ने भयो। अब त्यसले खस्स पसिना भएको त त्यो डोरले हल्ल्यो, त्यो ढुङ्गो घ्वास्स जिब्रोमा लाग्ने भयो। यसरी, यसरी यहीमा अब यसै बनाएको भयो। हेच यसो लाग्यो, अब त बन्द भयो। आउने नआउने, अब माथिका ढुङ्गा पनि भयङ्कर ढुङ्गा भया। पछि त्यो बाघ त्यसैभित्र रह्यो।
ए, त्यसैभित्र अड्काउने?
अड्काउने। उइतिरबाट है पाठा निकालेर, पाठा निकालेर लैजाने।
बाघलाई मार्दै त नै हुने कि पछि?
बाघलाई भित्रै रहन्दिने।
रहन्दिने, ऊ मर्यो के उसै मर्यो?
उसै मर्यो। उसै मारिदिने, उसै मर्छ।
अच्छा, अच्छा।
ऊ थुनेर मर्छ नि, ऊ त आज केही दिनपछि त मरिजान्छ।
छाडिदिने उसैलाई।
उसैलाई छाड्यो त उसै मर्छ भोकले।
ए।
त्यसै मर्यो, पाठो निकाल्यो, लैजाने आफ्नो।
ल, कतिले बुझ्या, कतिले नबुझ्या, होइन? भयङ्कर राम्रो स्टोरी रहेछ। अब हामी यहाँबाट माथि मौवा जाँदैछौँ। मौवा चाहिँ अझै 5-6 किलोमिटर अझ बाँकी छ। सबै पिच रोड भएको भएर अहिले चाहिँ छिटो पुगिने रहेछ। लास्ट टाइम मैले मौवाको भिडियो चाहिँ राखेको थिइनँ, माथि मेल्लेकको सम्मको भिडियो राखेको थिएँ। आज चाहिँ तपाईँहरूलाई म मौवा पनि देखाउँछु।
भुँडको रमाइलो बाघको कहानी सुनेपछि हामी अगाडि लाग्छौँ मौवा गाउँतिर, तर बाटोमै लालीगुराँस पनि फुलिसकेको रहेछ।
यो मौवा पुग्ने बेलाको जङ्गलमा चाहिँ लालीगुराँस पनि भेटिएछ है। अब लालीगुराँस फुल्न थालेछ। यो चाहिँ खासै धेरै हाइट होइन, अलि लो लेभलको हाइटमा चाहिँ लालीगुराँस फुल्न थालेछन्। मेरो पछाडि अलिअलि देखिरहनु भएको छ नि, दुई चारवटा बोटमा छ है। सो अब यो फागुनको मिड हो, अब लालीगुराँस फुल्न थालेछ। लालीगुराँसको भिडियोहरू अब झपक झपक आउने भयो। डोटीमा पनि यहाँ आएर मेरो चाहिँ पहिलो पटक लालीगुराँस देखाइयो। अरू ठाउँको थुप्रो लालीगुराँस घुमियो, यो डोटीको दिपाइलकै माथि लालीगुराँस चाहिँ पहिलो पटक एक्सप्लोर है त।
केही समय लालीगुराँस जङ्गलमा रुमलिएपछि हामी मौवा पुग्छौँ।
अहिले चाहिँ म मौवा भन्ने ठाउँमा पुगेको छु, आदर्श गाउँपालिका। यो पछाडिको देखिरहनु भएको यो हस्पिटल बनिरहेको रहेछ नयाँ, होइन? देखेर खुसी लाग्यो। अब यो बन्दैछ, कति ठुलो खालको हो, कुन लेभलको हो भन्ने चाहिँ थाहा छैन। अहिले पालिकातिर गइसकेपछि अथवा यहाँ कोही मान्छे भेटेपछि म यसको बारेमा भन्नेछु है त। सो यो त्यो माथि ठाउँमा जहाँ पहिला आउनको लागि हामी तल दिपाइलबाट मात्रै 14-15 किलोमिटर छ, तर यहाँ चाहिँ आउनलाई धेरै टाइम लाग्थ्यो पहिला। अहिले चाहिँ ठुलो हस्पिटल बन्दै रहेछ, which is good, होइन? अब यो बारेमा चाहिँ म तपाईँलाई अरू दृश्य पनि देखाउँछु र यो जानकारी पनि दिन्छु है त।
यहाँ अहिले 15 शय्याको अस्पताल पनि बन्दै गरेको देखियो, जो यो भूगोलको लागि आवश्यक पनि थियो। राम्रो भएछ, तर सेवा सुविधा कस्तो हुने हो, गुणात्मक होस्, शुभकामना।
आजको यो दिपाइलदेखि मौवासम्मको एक्सप्लोरेसनमा मसँग हुनुहुन्छ हाम्रो मेघराज सर है, अल the way from Dadeldhura, तर पिपल्लाको माणे भएर बस्नु भएको छ, होइन? कपडा पसल छ उहाँको, राम्रो राम्रो कपडा खोज्दै हुनुहुन्छ, फेसन डिजाइनवाला, होइन, लेटेस्ट कपडा खोज्दै हुनुहुन्छ। पिपल्ला बजारमा आइसकेपछि तपाईँले उहाँसँग लिन सक्नुहुन्छ। अनि हाम्रो नेताजी हुनुहुन्छ इन्सुरेन्सबाट, होइन, गोरख भाइ। अनि यता हाम्रो सबैले मलाई राई कहाँबाट डोटीमा पुग्यो भन्थ्यो, हाम्रो अर्को राई मित्र छन् यहाँ। यहाँ त प्रेम राईजी हुनुहुन्छ, हाम्रो ब्याङ्कमा, कुमारी ब्याङ्कमा हुनुहुन्छ है। ल, यहाँ हामी राईहरू चार पाँच घर, पाँच छ घर छौँ। अनि अहिले चाहिँ ऊ मसँग छ। हामी सबैजना तल दिपाइलबाट चाहिँ चिसो खानलाई मौवासम्म आइपुगेका छौँ। अब तपाईँलाई हामी मौवा कस्तो छ, के छ देखाउँछौँ।
यो हो मौवा, आदर्श गाउँपालिकाको केन्द्र। दिपाइलबाट अहिलेको समयमा यहाँ पुग्न 1 घण्टा पनि नलाग्ने रहेछ। यो स्थानसम्म पुग्न पहिले पैदल यात्रा गरेर एक दिन लाग्ने गर्थ्यो। यो भूगोलको थुप्रै गाउँ बस्तीहरूको केन्द्र बनेको यो स्थानमा अहिले बजार पनि बढेको देखिन्छ।
हजुर घर कहाँ बाजे?
मेरो घर यतै हो।
यहीँ मौवाई हो। यो थोरै म गर्दा मौवा बारेमा यसो कुराकानी गर्नु पऱ्यो कि हजुरसँग। यो मौवाको पहिला पुरानो नाम के हो भन्ना?
त्यो मौवै हो।
मौवै हो र?
मौवै हो।
केलाई हो मौवा भएको नाम कसरी राख्यो?
त्यो मलाई थाहा छैन।
हो र? मौवा यो के भयो, पोखरी पनि भन्दा नि त पहिला?
मौवा पोखरी त्यो त अब यही पोखरी हो।
यही पोखरी हो। नाम त मौवै थियो।
मौवै थियो।
ए
यो यसरी गर्नु भयो भन्ने मलाई थाहा छैन।
ए कहिले थाहा होला त?
अब कसो कसैलाई सोध्नुहोस्।
को होला? बुढा मान्छे कोही छैन।
बुढा मान्छे त हजुरै हो त।
त्यही भन्छ, के सुने
बुढा मान्छे छैनन्।
कोही छैन।
हजुर तरुण हुनुहुन्छ। जे होस्। कति वर्षको हुनुभयो तपाईँ? 73 74। कहाँ हो हजुरको घर?
दोर्ला।
हजुर?
दोर्ला पल्ला गाउँ।
ए पल्ला गाउँ, त्यो काँडी कुचडा।
कुचडा। कुचडा।
ए बिचको पल्ला गाउँ।
गाउँ गाउँ।
ए
कहाँ हो घर?
मेरो दिपाइला।
दिपाइले हो, दिपाइले त होइन।
दिपाइले।
काम कहाँ?
काम यो घुम्दो म घुम्दै त्यो यसरी भिडियो बनाउने, कुराकानी गर्दै। अब यो मौवामा घुमिरहँदाखेरि मौवाको बारेमा थोरै पहिलाको कुराहरू यसो कुरा गरौँ भनेको कोही भेटिनु भएको छैन। त्यहाँनिर एउटा म्याडमले वडा कार्यालयको छेउमा एकजना बाजे हुनुहुन्छ, उहाँलाई थाहा छ कि भन्ने कुरो गर्नुभएको छ। हेरौँ, त्यो ठाउँ मात्रै देखाउनु भन्दा पनि त्यो ठाउँको बारेमा भनौँ भन्ने हिसाबले म मान्छे खोज्दैछु। मान्छे पाउन गाह्रो गाह्रो है त। यो चाहिँ सायद पोखरी हो, पहिलाको पुरानो नाम होइन, मौवा पोखरी। बिचमा एउटा मूर्ति बन्दैछ, के को बन्दैछ थाहा छैन, तर भव्य बनाइरहेछन्। अब अहिले चाहिँ सुक्खा छ, पछि बर्खामा पानी भरिन्छ होला। ल यो मौवाको बजारमा छेउमा अहिले हाम्रो सबै बुवाहरू बाजेहरू हुनुहुन्छ, अलिकति उमेर पुग्नु भएको। अनि खोज्दै गर्दाखेरि अब एउटा दुईवटा कुराहरू चाहिँ उहाँले सुनाउनु भएको छ मौवाको बारेमा पुरानो कुरा। अनि उहाँले चाहिँ पहिला डिक्टेनी भन्ने ठाउँबाट आउनु भएको ओझा हुनुहुन्छ भन्नुभयो। खास पहिलाको कसरी बस्ती यतातिर आउनुभयो भनिदिनु न।
अब त्यो आएको त्यति इतिहास मलाई थाहा छैन।
हजुरहरू कसरी आउनुभयो?
अब डिङडेनाबाट आएर यो ठाउँमा बसेका भनेर भन्छन्।
ए त्योभन्दा अगाडि यहाँ बस्ती थियो?
त्योभन्दा यहाँ अगाडि बस्ती थिएन।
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 ए त्यहाँबाट आएर यहाँ बस्ती।
यहाँबाट उहाँ छोडेर अरू अरू ठाउँमा पनि गए।
यहाँबाट कहाँ गया त?
यहाँ ओखट्टे भन्ने साइल गाउँपालिकामा।
ओखट्टे।
त्यहाँ गएका छन्।
साइल गए।
हाम्रै मौका पुरै बझाङ छन्, कहाँ पुरै परियालको उहाँ भन्छन्।
बझाङ?
बझाङ।
ए बझाङ पनि गए?
बझाङ मालुमेला।
ए, मालुमेला।
मालुमेला।
ए ए ए ए यहाँ के हिसाबले बस्ती बसाउनु भयो त? यहाँ खेतीपाती थियो कि कसो थियो, के थियो त्यति बेला?
उति बेला त यहाँ सारा जङ्गल थियो। हाम्रो बस्ती त अहिले पुरै यहाँ इपर्का छ, त्यहाँ हो बस्ती त खासै।
ए मैले डाँडालाई।
यहाँ यो सारा जङ्गल।
जङ्गलै जङ्गल।
जङ्गलै पोखरी यो आफ्नै अटोमेटिक उब्जेको दह हो यो।
यहाँ पोखरी थियो रहेछ नि त पहिला।
यो बनाएर बन्या होइन।
ए ए ए अरू योभन्दा यो शिवको मूर्ति बनाउनु लाखान होइन अहिले? जे होस् अब अहिलेसम्म उहाँहरूलाई सोद्धा अथवा यताउता मैले खोज्दाखेरि चाहिँ अलिकति बढी जान्ने मै रहेछु भन्नु पऱ्यो होइन त। यो खास मौवा चाहिँ मौवा भन्ने गाई बाख्राले वस्तुभाउलाई चाहिँ डाले घाँसको एउटा नाम भनिन्छ, प्रकार भनिन्छ। त्यो खालको घाँस चाहिँ थुप्रो पाउँथ्यो अरे। अनि अरू ठाउँबाट बस्ती सराई गरेर खास गरेर के अरे वस्तुभाउ पालन होइन, यो गाई बस्तु पालनको लागि चाहिँ एकदम राम्रो एप्रोप्रिएट ठाउँ भएर यहाँ बस्ती बसाइएको। पहिला चाहिँ त्यो पाउँथ्यो, अहिले चाहिँ देखिएन यहाँनिर। अहिले चाहिँ बाँझको रुखहरू देखिया छ। अनि यहाँभन्दा माथि चाहिँ उतापट्टि, योभन्दा माथिपट्टिको के गाउँ हो?
यतातिर यो
बाँझै होइन, त्यही भएर बाँझ के भन्नुभयो?
बाँझ ककानी।
बाँझ ककानी। त्यही भएर यो अहिले चाहिँ अरू अरू नाम, गाउँ बस्तीको नाम, टोलको नाम थपिँदै गएको छ। खास यहाँ चाहिँ खास त्यही डाले घाँसको मौवा भन्ने नामक डाले घाँसको एकदमै धेरै पाउने भए भएर चाहिँ मौवा भएको भन्ने खालको मैले चाहिँ आफैले बुझ्दाखेरि पाएँ। सायद त्यही नै होला। अब अरू तपाईँलाई थाहा छ भने तपाईँहरूले भन्नु होला। अब यहाँ धेरै बृहत् चाहिँ थाहा भएन। यो पछाडि देखिरहनु भएको भवन चाहिँ आदर्श गाउँपालिकाको कार्यालय हो, गाउँपालिका कार्यालय। यो मौवा भन्ने ठाउँमा छ। आदर्श गाउँपालिकाको र दिपायल सिटी नगरपालिकाबाट नजिकै पर्ने ठाउँ आदर्शको मौवामा यो अवस्थित छ। पहिला मैले साहिल गाउँपालिकाको भवन देखाएको थिएँ। योभन्दा त्यो भवन अलिकति ठुलो जस्तो लाग्यो मलाई, बिल्डिङको हिसाबले, एरियाको हिसाबले। यो पनि कमको चाहिँ छैन। अब यो चाहिँ खास गरेर मौवा चाहिँ आदर्श गाउँपालिकामा पनि छेउमा पर्ने हो। अहिले यताबाट पिचहरू आएको भएर यो एकदमै छोटो दूरीमा 15-16 किलोमिटर हो। अहिले चाहिँ दिपाइलबाट आधा घन्टा जतिमा नै यहीँ पुग्न सकिँदो रहेछ। सो अहिले चाहिँ म मौवा घुमिरहेको छु। यो भिडियोहरू मौवाको भिडियो तपाईँलाई कस्तो लाग्दछ कमेन्ट गर्नुहोला। यो पनि म अलि माथिबाट ड्रोन उडाउनु मिल्यो भने खिच्छु। अहिले चुनावको माहौल भएर यतातिर सशस्त्र बसिरहेको रहेछ। एकचोटि कुरा गरी हेरौँ र यहाँनिर चाहिँ खिचेर हेरौँ है त कस्तो देखिन्छ।
मौवा गाउँको पुरानो कहानी खोज्ने क्रममा धेरै बुढापाकासँगको कुराकानीमा पनि खासै केही भेटिएन र हामी थोरै अगाडि काँडी स्याउलीतिर लाग्यौँ, जो यो भेगको सानो बजार रहेछ। यहाँ पुग्दा निकै रोचक चाउमिनको दृश्य देखियो।
ल यो अहिले चाहिँ म यो मौवाको अलिकति 2-3 किलोमिटर मात्रै पारिपट्टि स्याउले बजारमा छु। खासमा चाहिँ काँडी स्याउले भन्दो रहेछ यो गाउँलाई चाहिँ। अब यो बजार छ अहिले, गाउँ भन्न मिलेन होइन। यहाँ हाम्रो दाजुको यो चाउमिन पसल चाहिँ मलाई एकदम खतरा इन्ट्रेस्टिङ लाग्यो है। यहाँनिर चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। अहिले कति बनाउँदै हुनुहुन्छ चाउमिन?
11वटा सर।
11 हाफ।
हजुर।
होइन, तर हाफ भनिसकेपछि यहाँ तपाईँले सम्झिनु भएको होला त्यो थोरै हुन्छ। अहिले देखाउँछु। अब बन्दकोपी हाल्नुभयो। तपाईँले अघि भन्नुभएको थियो नि यो कति केजी बिक्री गर्नुहुन्छ अरे दिनमा?
दिनमा हजुरको कहिले काहीँ 30-35वटा पनि पुग्छ, कहिले केजी।
30-35 केजी।
कहिले तपाईँको 40 पनि पुग्छ।
दिनमा 40 केजी बेच्नुहुन्छ। यो चाहिँ बजार हो। अब आसपासको गाउँको मान्छेहरू चाहिँ बजारबाट आउँदा जाँदा यहाँ होइन गर्नुहुन्छ। तपाईँले के के चाउमिन बेच्नुहुन्छ भन्नु त?
चिकन, भेज।
चिकन र भेज।
भेज हजुर।
ए ल, अहिले कति बनाउँदै हुनुहुन्छ?
11।
11वटा हो, तर हाफ हो है, प्लेट होइन। यहाँ टक्क लगाएर मसला जानु गयो। अनि यो अघि भन्नुभएको थियो नि कसले चाहिँ बढी खान्छ अरे?
हजुर। आइमाईहरू, महिलाहरूले बढी खान्छ।
महिलाहरूले बढी खानुहुन्छ होइन।
हजुर।
महिलाहरूलाई यो हाफ पनि अलिकति कम हुन्छ भन्ने कुरो भयो। महिलाहरूले चाहिँ अलिक धेरै काम गर्नुहुन्छ गाउँघरतिर, त्यही भएर अलिक धेरै धेरै चाहिन्छ। पुरुषहरूले चाहिँ अलिकति कम घरमा बसिरहने होइन। यहाँ चाहिँ अब धेरै खाजा नास्ताको लागि धेरै व्यापार हुने ठाउँ रहेछ। यो आयो चाउमिन है, हेर्नुहोस् है।
ए मनिषा, ऊ दौरमा लिएर त।
11 हाफ कति जान्छ यो? सायद उहाँले अड्कल्नुहुन्छ, अड्कलिसकेपछि अब जति 11मा चाहिँ जतिवटा अटायो त्यति नै हालिदिनुहुन्छ सायद, होइन त? त्यही होइन त?
हजुर हजुर हुन्छ हजुर हजुर
यसो हातमा जति पर्छ त्यति हाल्नुहुन्छ। यो चाहिँ मसला भयो। यो चाहिँ थोरै टेस्टिङ पाउडर नै हाल्दै हुनुहुन्छ है उहाँले।
हजुर। यो मिक्स मसला लिएर आऊ त।
यो के हाल्नुभयो? Soya sauce.
soya sauce.
यो नहालेको त मिठै हुँदैन
मिठो हुँदैन सर, कलरको लागि।
हजुर। मिठास हातमा छ। यो चाहिँ भिनेगर अमिलो।
यो चाहिँ भिनेगर। हजुर
अब अर्डर अझ थपिँदैछ है।
सर।
तपाईँ हात खाली हुँदैन होला होइन है?
हुँदैन सर, हुँदैन, दिउँसोभरि हुँदैन,
ए दिउँसभरि यत्तिकै हो, हात दुख्दैन अनि?
यत्तिकै हो। नै दुख्दैन, बानी परिसक्यो अब त।
भने कहाँ कहाँको मान्छेहरू आउनुहुन्छ यहाँ खानलाई?
यो प्रायः जसो यो आदर्शभरि हो सर, भरि भरि नै आउँछ।
आदर्श गाउँपालिकाको भरि नै। यता कुन कुन गाउँतिर गाउँ छ वरपर?
गाउँतिर काँडी भयो, आगर भयो, आड भयो, तपाईँको यो भुवा भयो, देई भयो, पछाडि गाउँ भयो, यो डोगट भयो, यो सबै गाउँतिर गाउँदेखि आउँछ।
यो सायद कुनै पनि नाम बुझ्नु भएन होला होइन।
नेगडा भयो।
डोटीमा यो साइडतिर चाहिँ मान्डौँ, काँडा यस्तो खालको नामहरू चाहिँ बढी छ होइन त?
हजुर हजुर।
यो स्याउले चाहिँ किन भयो भन्नु त नाम?
स्याउले हजुर।
तपाईँ यहीँको मान्छे होइन त? स्याउले, काँडी स्याउले चाहिँ किन राख्यो होला?
खै सर, त्यो त अब पहिला यहाँ काँडीका मान्छे बसेको थियो, त्यही भएर काँडी स्याउले नै सोया सस पुगेको छैन।
अझै पुगेको छैन है यो सोया सस, जाँदैछ। कति बोतल हाल्नु? 3 बोतल हाल्नुभयो
हजुर, यो पातलो हुन्छ, त्यही भएर कमाइ गरिरहेको छ।
है। यो मौवाको बारेमा थाहा छ? मौवाको नाम कसरी रहन गयो भनेर?
थाहा छैन सर।
थाहा छैन है? खै त यस्तो फड्काएको हात खिच्नु न यार। खै त नि तपाईँको त पुरै। ए अब यो अलिकति तरकारी पनि मिक्स भयो है, मटर छोला। यो हाम्रो चाहिँ डोटीको आदर्श गाउँपालिकाको काँडी स्याउले भन्ने ठाउँमा छौँ। उसै पऱ्यो भने पहिला पहिला हामी आउँदाखेरि जब हिँडेर आउँथ्यौँ, हिँडेर आउँदाखेरि त अब करिब करिब दिनै लाग्थ्यो दिपालबाट यो, होइन त? पहिला पहिला त दिनै लाग्थ्यो नि त।
हजुर।
ल हेर्नुहोस् है, यो चाहिँ गजब लाग्यो मलाई। बस करिब रेडी भयो अब।
हजुर भयो।
ल अब एक हाफ कति हुन्छ उहाँले देखाउनुहुन्छ है।
यो एक हाफ हो।
यो एक हाफ हो है, यो प्लेट होइन, यो कत्रो देखिया छ एक हाफ। सो यो अहिले चाहिँ यहाँको 11 हाफ बनेको छ। करिब करिब यस्तै दिनमा चाहिँ उहाँले एक्सट्रिम हाई गयो भने 40 केजीसम्म बेच्नुहुन्छ अरे। सो यतातिरको भेगमा चाहिँ यो चाउमिन सबैभन्दा बढी बिक्री हुने यही होला, सबैभन्दा बढी बिक्री हुने खाजा।
चाउमिन
अब यो खाने मान्छेको पनि म कुराकानी सुन्छु। म यहाँ हाम्रो दिदीहरू ट्वाँ परेर हेर्नु भएको छ यो। चाउमिन खानु भयो तपाईँ?
हजुर।
हजुर?
हजुर।
कहाँ हो तपाईँ घर?
काँडी।
काँडी हो? यो एक हाफ चाउमिन भर्खरै देखाएँ मैले होइन?
हजुर।
यो दिएपछि कति हाफ चाउमिन खान सक्दछु?
दाम कति खाउँला भन्ना?
नै यसो
आइसो हो, उहाँ अब झिक्कै भोक लाग्यो एक हिरा आधा खाइदिउँला।
एक हिरा आइदियो दुई हाफ।
अब झिक्कै पेट भरिया अरे बढी नै खाइसक्ला।
एक हाफ खाइसक्थ्यो। एक हाफ त जति पेट भरिएलाई खान सक्थ्यो होइन? झिक्कै भोक लागेपछि दुई हाफ। दिनको एक हाफ खाएका हुन्छौ कि कसो हो?
अब काहीँलाई टाइम परेपछि खाने। उन्नु ती उहाँ चाहिँ कहाँ खाइलो?
टाइम परेपछि खाने।
हजुर।
लौ यहाँ जसो दिदीहरू हुनुहुन्छ नि, कति हाफ खान्छन् झिक्कैमै एकजनाले?
अब घर लैगेपछि एक दुई घर लैजाने, एक दुई यहाँ खाने नु।
ए, दुई यहाँ खाने भने? तिन खान्छन् कि नै कोही?
खान्छन्, खाने होला।
तिन ल खान्छन्, तिन हाफ ल। सही हो। हजुरले कति सक्नुहुन्छ?
कति दियो खाइदिनु।
ल यो चाहिँ हामीले चिकन चाउमिन भन्यौँ होइन, यहाँको स्पेसल। यो भेजको चाहिँ 60 रुपियाँ अरे, अनि चिकन चाउमिनको लागि चाहिँ 110 रुपियाँ है त। यो टेस्ट गरौँ अब, यो भयङ्कर धेरै छ यार।
मैले पनि त्यति खाएँ।
एक हाफको हाफ गरेर हो क्या?
एक हाफको हाफ हो यो।
दिनमा 40 केजी चाउमिन बेच्नु सामान्य लाग्न सक्छ, तर यो दूरको भूगोल जहाँ नजिकै गाउँ बस्ती बाहेक केही पनि छैन, यो स्थानमा यो गुणात्मक तरिकाको व्यापार दिपायल, पिपल्ला जस्ता ठुला व्यापारिक केन्द्रमा पनि हुँदैन। यो कुरा फरक भएकोले मलाई गजब लागेको थियो। गरे के हुँदैन रहेछ, यो सानो गाउँमा पनि यसरी व्यापार गरेर मनग्गै कमाइ गरिरहेको यो जल्दो बल्दो उदाहरण हो। भिडियो कस्तो लाग्यो? डोटी बसुन्जेल डोटीका थुप्रै गाउँघर देखाउने प्रयास गर्ने नै छु, हेर्दै गर्नुहोला। धन्यवाद।